पसलमा मैले छोरीलाई बोकेर पसलमा गएर पैसा फुटाउँछु। अनि घरबाट फोन गऱ्यो भने सासू ससुराले गाली गर्छ, मेरो छोरीलाई पनि हेला गर्छ। छोरीले फोन गऱ्यो भने उठाउँदैन। छोरी चाहिँ मेरो बाबा बाजे बजै भनेर रुन्छ। अहिले मेरो बुढा बिरामी भएर मलाई एकदम दुःख लागिरहेछ। अरूको बुढाहरू देख्दा, अरू हिँडेको हाँसेको देख्दा मलाई एकदम दुःख लाग्छ।
अनि घरमा छैन भन्ने सधैँ, अनि पछि ब्ल्याक लिस्टमा राख्छन् के फोन उतिखेर स्विच अफ भन्ने।
काम गर्नलाई त सकिन्छ, तर बिरामीलाई डाक्टरले नछोड भनेको छ। अनि छोरी पनि छ सानो, छोरीलाई पनि हेर्नु पर्यो, बुढालाई पनि हेर्नु पर्यो। काम त अब थुप्रै पाइन्छ, गऱ्यो भने त पाइन्छ। अब बिरामीलाई हेर्ने कि कतिखेर मैले बिरामीलाई हेर्ने, कतिखेर मैले काम गर्न जाने। अब नत्र काम गर्नलाई त अब बिरामी आफै हस्पिटल जान सक्ने, कोही मान्छेहरू घरबाट भाइहरू कुरुवा त्यस्तो लगाइदिए भने त काम पनि त गर्न सकिन्छ, सकिन्न त। देख्यो भने बाबा मेरो बाबा खोइ मम्मी भनेर रुन्छ छोरीले घरमा, बाबालाई नै खोज्छ। अरू अरूको बाबा देख्यो भने राम्रो राम्रो लगाउँछ छोराछोरी सुवास्नीहरूले। मैले अरूले दिएको फाटो जुत्ता चप्पलहरू सबै अरूले दिएको लगाउँछ मेरो छोरीले, मैले पनि त्यस्तै गर्छ।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको यो एपिसोडमा हामीसँग हुनुहुन्छ एकजना मृगौला पीडित। हुन त दर्शक महानुभावहरू, तपाईँहरूले निकै नै माया गर्नुभएको थियो, चाहे कृष्ण ओली हुन्, चाहे मेघा घिमिरे बहिनी हुन्, चाहे रविना बादी हुन् या भर्खरै चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाका लागि यहाँहरूले धुर्मु सुन्तली फाउन्डेसनलाई निकै नै सहयोग गर्नुभएको हामीले तपाईँहरूमाझ पेश गऱ्यौँ। एकदमै यहाँहरूको साथ सपोर्टको हामी अपेक्षा गर्छौँ। आज फ्रेममा यहाँहरूले देखिरहनु भएको छ एकजना मृगौला पीडित, मलिन अनुहार छ, अर्धाङ्गिनीसँगै हुनुहुन्छ उहाँको र 2.5 वर्षीय बालिका छोरी पनि हुनुहुन्छ। यानि कि आज हामीसँग हुनुहुन्छ दीपक धामी। यहाँलाई स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकहरूलाई र मिलन दाईलाई।
दीपकजी, यो रुग्ण शरीर तपाईँले चाहिँ बिस्तारै आफ्ना हरेक दिनमा चाहिँ मृत्युलाई कुरेर बस्नु भएको छ। घर परिवारबाट सहयोगको एकदमै अपेक्षा गर्नुभएको थियो, तर सहयोग पनि आएन भन्ने कुरा यहाँले हिजो मात्र मलाई फोन वार्तामा चाहिँ सुनाउनु भयो, दुःख लाग्यो। कति भयो ठ्याक्कै यो चाहिँ दुइटै मृगौलाले काम गर्न छोडेको?
ठ्याक्कै ल 2 वर्ष नागिसक्यो सर। मेरो छोरी जन्मिया ठ्याक्कै 7 महिना भएको थियो। 7 महिना भएको थियो जन्मेको, अनि 7 महिनापछि दुइटा मृगौला काम नगर्ने भयो मेरो।
के गर्नुहुन्थ्यो यहाँ चाहिँ काम पहिला?
म त्यही हो सर, बेङ्गलोरमा इन्डियामा त्यही सेक्युरिटी काम गर्ने, सेटहरूको नोकरी गर्ने, त्यस्तै काम गरेर।
त्यस्तो काम गरिरहँदाखेरि चाहिँ खानपिन गर्ने, अल्कोहल सेवन गर्ने, त्यस्तो के गर्नुहुन्थ्यो यहाँले?
त्यसो चाहिँ थिएन सर, अब गरिब मान्छे, त्यही इन्डियामा सेटहरूको नोकरी गर्ने, त्यस्तै खासै त्यो थिएन।
परिवारमा को को हुनुहुन्छ यहाँको चाहिँ?
परिवारमा आमा हुनुहुन्छ, बुवा छन्, अनि दुईवटा भाइहरू छन् होइन, अनि एउटा बहिनी चाहिँ उसको विवाह भइसक्यो, अनि म, मेरो श्रीमती र मेरो सानो छोरी।
यो व्यथा, यो वेदनालाई चाहिँ क्यामेरामा कैद गरिरहँदाखेरि मन भक्कानिन्छ, गहभरि आँसु हुन्छ। सपरिवारबाट सहयोगको खाँचो उहाँलाई निकै भइरहेको बेला न परिवारबाट कुनै चासो छ न सहयोग नै छ। हुन त नेपालमा पछिल्लो समयमा थुप्रै मृगौला पीडित दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तर आज हामीले हाम्रो फ्रेममा देखिरहेका छौँ, तपाईँहरूले चियाइरहनु भएको छ दीपक धामीजी। एकदमै युवा अवस्थामा नै उहाँको दुइटै मृगौलाले काम गर्न छोड्यो। अहिले चाहिँ बालाजु स्थित राष्ट्रिय मृगौला केन्द्रमा चाहिँ डायलाइसिस गर्नुहुन्छ र उहाँलाई तपाईँहरूको सहयोगको निकै खाँचो छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ? तपाईँहरूको सहयोगको, मायाको निकै खाँचो छ यतिखेर दीपक धामीजीलाई। परिवारबाट चाहिँ के कस्तो सहयोग छ? मम्मी ड्याडी के भन्नुहुन्छ यहाँको?
पहिला पहिला अलिअलि हेरे जस्तो गऱ्यो सर होइन, तपाईँको अलिअलि खर्च यताउति दियो। अहिले त तपाईँको 3-4 महिना भयो। माघ लगभग माघदेखि एक कल फोन पनि गर्नुहुन्न। फोन गऱ्यो भने नम्बर नलाग्ने, उतिखेर लाग्छ फेरि पछि सम्पर्क हुन सकेन त्यस्तो भन्ने। कतिखेर लाग्यो भने सानो भाइहरू मभन्दा कान्छो भाइहरू छ उनीहरूलाई उठाउनु दिने, अनि त्यहीँनिर घरमा छैन भन्ने होइन। अनि पछि कुरा गर्दा गर्दै फेरि आफू पनि कुरा गर्ने अनि गाली गर्ने त्यस्तै गर्छन् सर।
यहाँले विवाह गरे कति भयो ठ्याक्कै?
विवाह गरेको 71 सालमा गरे हो, अब 6 वर्ष हुन्छ यो भदौमा सर।
यहाँको चाहिँ अर्धाङ्गिनी पनि हुनुहुन्छ आज, यहाँको शुभ नाम?
सरिता धामी।
उहाँको पीडा व्यथालाई चाहिँ यहाँले अब मनन गर्नुभएको छ, सँगै हुनुहुन्छ क्यारे? कहाँ बस्नुहुन्छ काठमाडौँमा?
हामी यहाँ उता बलम्बु।
बलौमा बस्नुहुन्छ है। छोरी छ, छोरीको भविष्य, तपाईँको भविष्य र दीपकजीको भविष्य यतिखेर एकदमै धरापमा देखिरहेको हामीले महसुस गरेका छौँ। परिवारबाट सहयोग केही पनि छैन। के भन्नुहुन्छ उहाँको परिवारसँग कुरा हुँदाखेरि के भन्नुहुन्छ तपाईँको सासूले, ससुराले?
सासू ससुराले त्यो गाली गर्छ। अस्ति यहाँबाट गएको 3-4 महिना भयो। 3-4 महिनामा हिजो अस्ति दिदीलाई, मेरो जेठानीलाई फोन गरेर त्यसलाई मर्न दे, त्यो नजिक तेरो घर नजिक पनि नल्या, अनि त्यसलाई मरेको त्यस्तै भिख मागेर खाओस्, त्यो त्यहाँ रोडमा केही खान नपाएर मऱ्यो भन्न सुनोस् मैले भनेर भन्थ्यो अरे मेरो ससुराले। अनि सासूले
आफ्नो छोराप्रति त्यस्तो चाहिँ घृणा छ उहाँको चाहिँ ससुराले।
मलाई पनि त्यस्तै गर्थे।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो दीपकजीको दुइटै मृगौलाले काम गर्न छोडेको छ होइन, छोरीलाई हुर्काउनु भएको छ, काठमाडौँको ठाउँ एकदमै महँगी छ, अब तपाईँको रुम भाडा त्यस्तै महँगो छ, दैनिक खानेकुराहरू पनि महँगो छ होइन, श्रीमानको अवस्था एकदमै नाजुक र भयावह छ, कमाउने घरमा श्रीमान मात्रै तपाईँको परिवारका कुरा गर्दाखेरि, तपाईँको दुई जहानको कुरा गर्दाखेरि चाहिँ कसरी चाहिँ दिनचर्या बिताउनु भएको छ, कसरी खर्च टार्नु भएको छ अहिले?
अहिले केही त्यो यहाँ त्यो गाउँपालिकाको कागजहरू छ, अनि त्यो कागज लिने, अनि यहाँ पसलमा मैले छोरीलाई बोकेर पसलमा गएर पैसा उठाउँछु। अनि घरबाट फोन गऱ्यो भने सासू ससुराले गाली गर्छ, मेरो छोरीलाई पनि हेला गर्छ। छोरीले फोन गऱ्यो भने उठाउँदैन। छोरी चाहिँ मेरो बाबा बाजे बजै भनेर रुन्छ। अहिले मेरो बुढा बिरामी भएर मलाई एकदम दुःख लागिरहेछ। अरूको बुढाहरू देख्दा, अरू हिँडेको हाँसेको देख्दा मलाई एकदम दुःख लाग्छ।
दर्शक महानुभावहरू, हामी पनि निकै भावुक भएका छौँ यो दृश्य अवलोकन गरिरहँदाखेरि, नजिकबाट च्याइरहँदाखेरि। एउटा श्रीमतीले कलकलाउँदो लाउला खाउला भन्ने उमेरमा चाहिँ श्रीमानको दुइटै मृगौला फेल भएपछि दैनिक खर्च टार्न कति गाह्रो हुन्छ काठमाडौँको ठाउँमा। हरेक पसल पसल चाहँदै श्रीमानको लागि भिख माग्दै साथमा 2 वर्षीय 2.5 वर्षीय बालिका राखेर दिन दहाडै दिन दुगुना रात चौगुनाको हिसाबले निकै चिन्तित छिन् दीपक धामीकी अर्धाङ्गिनी। परिवारबाट उल्टै त्यसलाई मर्न दे र त्यो मरे पनि हामीलाई कुनै प्रभाव छैन भन्ने खालको कुरा उहाँको ससुराले गर्नुभएको छ, यानि कि सरिता धामीको ससुराले भन्नुहुन्छ। हुन त उहाँलाई पनि मेरो श्रीमानले कमाएको भए, मेरो छोरीलाई पढाएको भए र मलाई खुसी दिन सकेको भए कति धन्य हुन्थ्यो होला भन्ने खालको लागिरहेको होला। जो कोहीको श्रीमानहरू श्रीमतीहरूको प्रार्थना श्रीमानलाई राम्रो भएको हेर्न हो, श्रीमान एकदमै कामयाब भएको हेर्न हो, तर दीपक धामीको दुर्भाग्यवश दुइटै मृगौलाले काम गर्न छोडेपछि घरमै थन्किनु भएको छ। दुईटा मृगौलाको समस्याले गर्दा डायलासिसमा पनि त्यतिकै खर्च हुन्छ। तिनै दीपक धामीकी अर्धाङ्गिनीले चाहिँ दिन दहाडै दिनौँ जसो पसल पसल चहारेर आफ्नो श्रीमानको लागि, आफ्नो श्रीमानको उपचारका लागि खर्च जुटाउनुहुन्छ। घर परिवारले केही पनि सहयोग गर्नु भएको छैन। जस्तो यहाँको माइती पक्षबाट के छ, माइती पक्षको कुरा गर्दाखेरि चाहिँ आर्थिक अवस्था?
माइतीको पनि छैन। अरू जेठो बुवा अङ्कलहरू त अलि पैसा छ, उनीहरू कहाँ गर्छ, आफ्नै बुवा इन्डियामा काम गर्छ सेक्रेटरी, अब आफ्नो बुवाको केही पनि छैन। अरू माइतीहरू त अब पैसावाला छ, अरूले त कहाँ हेर्छ, आफ्नो बुवाले हेर्नुहुन्छ
तपाईँलाई परिवारले भन्छ होला त अर्को बिहा गर होइन, त्यसको त बस्दै नबस, त्यसले त आफ्नो जिन्दगी धरापमा पार्यो, आफू मर्दैछ र त आफ्नो जिन्दगी किन बिगार्छस्, अर्को विवाह गर भन्ने खालको कुरा आउँछ?
भन्छ। आफ्नै सासूले भन्छ त्यस्तो पैसा योसँग नबस, घर जा, यस्तो बिरामीसँग बसेर के गर्छ।
घर जा, घर गएर एउटा बरु अर्को बिहा नगरे पनि यसलाई यहाँ मर्न दे, नातिनीलाई हेरेर बस भनेर आफ्नै सासूले भन्छ त्यस्तो।
दर्शक महानुभावहरू, एउटा श्रीमती भएको हिसाबले पनि त्यस्ता थुप्रै नारीहरू हुनुहुन्छ, तर उहाँ महान नारी हो जो बिरामी श्रीमानलाई चाहिँ, पतिदेवलाई चाहिँ सन्चो होस्, राम्रो होस् भन्नको लागि चाहिँ दिन दिनै एकदमै प्रार्थना गर्नुहुन्छ, भिख माग्नुहुन्छ सडक सडकमा, पेटी पेटीमा, गल्ली गल्लीमा। काठमाडौँमा यी दृश्यहरू हामीले बिरलै देख्न पाउँछौँ। दीपकजी, श्रीमतीको कुरा यहाँले सुन्नुभयो, आफ्नो अर्धाङ्गिनीको कुरा सुन्नुभयो। यो मायामा संसार अडेको छ, यति माया गर्नुहुन्छ हजुरलाई, तर तपाईँको आफ्नै आमाले जन्मदिने आमाको कुरा गर्दाखेरि गएको बेला, गएको महिना यानि कि भर्खरै तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ, भोजपुरमा चाहिँ आफ्नै आमाले 22 वर्षीय छोराको घाँटीमा चाहिँ तपाईँको चाहिँ घाँटी रेटेर, अचानोमा घाँटी राखेर घाँटीलाई चाहिँ रेटेर हत्या गरेको घटना पनि जीवितै छ। त्यस्ता कुलङ्गार, त्यस्ता चाहिँ नरसंहार र त्यस्ता चाहिँ नरभक्षक आमा पनि हुन्छन् यो धरतीमा। तर यिनै आमा, यिनै नारीले चाहिँ आफ्नो श्रीमानको लागि यो कलकलाउँदो लाउला खाउला भन्ने उमेरमा चाहिँ श्रीमानको उपचारार्थ भिख माग्दै हुनुहुन्छ गल्ली गल्लीमा, सडकको पेटी पेटीमा। यो दृश्यहरू, यस्तो कुराहरू प्राय बिरलै भेटिन्छ। दर्शक महानुभावहरू, दीपकजी, श्रीमतीको यति माया छ तपाईँप्रति, तपाईँको स्वास्थ्य राम्रो हुनुको लागि तपाईँको बाबाको, तपाईँको मम्मीको पनि ब्लड ग्रुप मिल्छ भन्ने कुरा यहाँले गर्नुभएको थियो, के भन्नुहुन्छ उहाँले किडनी दिने कुरामा चाहिँ?
खै सर, अब अहिले त यो सामान्य काठमाडौँमा लाग्ने हस्पिटलको खर्च, हामी यहाँ बस्न खानलाई अब केही काम गर्न सकिँदैन, अशक्त मान्छे, अनि त्यो पनि अहिले खर्चहरू पनि दिइरहेको छैनन्। अनि किडनी दिनको त अब तिनीहरू कुरै नगरौँ, दिनै चाहँदैनन् उनीहरू।
पैसा पनि पठाउन चाहँदैनन् र किडनी पनि दिन चाहँदैनन्।
होइन पैसा हजुर, तपाईँको 4-5 महिना भयो तपाईँको फोन पनि गर्दैनन्। फोन गऱ्यो भने पनि कहिले लाग्यो भने भाइहरूले उठाउने, सानो कान्छो भाइहरूले, अनि घरमा छैन भन्ने सधैँ, अनि पछि ब्ल्याक लिस्टमा राख्छन् कि फोन उतिखेर स्विच अफ भन्ने, सम्पर्क हुन सकेन भन्ने, अनि त्यस्तै भन्ने।
तपाईँको पैसा पनि खाएर भागेको कुरा पनि यहाँले गर्नुभएको थियो, खास कुरा के हो? खास
हजुर सर, खास गरी तपाईँको मेरो 2071 सालमा किडनी फेल भयो। 2071 सालदेखि रेगुलर उहाँले जिल्ला प्रशासनको कागज बनाएर रेगुलर 2 वर्षदेखि तपाईँको सुदूरपश्चिमदेखि लिएर यो आधा नेपाल, यहाँ काठमाडौँ, बनेपा, पोखरा, पुरा आधा नेपाल पैसा उठाइसकेको छ मेरै नाममा। अब बाहिर बाहिर छोराको अपरेसन गर्छु, उपचार गर्छु भनेर पैसा उठाउने। अब त्यो पैसा उठाएर मेरो उपचार गरिदिए त म पनि केही पनि मान्ने थिएन होइन सर। मेरो परिवारलाई हेरिदियो भने त मलाई त्योभन्दा ठुलो अरू के चाहियो र होइन। सबैभन्दा सन्चो गरिदियो भने त्यति ठुलो कुरा मलाई त्यही हो। अब
त्यत्रो पैसा उठाएर, त्यत्रो विधि पैसा उठाएर उनीहरूले तपाईँलाई दिनु भएन?
छैन सर, मेरो यो राष्ट्रिय वाणिज्य बैङ्कमा 2071 सालमा फर्स्ट किडनी फेल हुँदाखेरि त्यो राष्ट्रिय वाणिज्य बैङ्कमा खाता खोलिदिएको थियो भक्तपुर सूर्यविनायकमा। तपाईँले त्यहाँ हेर्दै हेरे हुन्छ, 2071 सालदेखि 1 रुपियाँ पनि त्यहाँ जम्मा गरेको छैन। 235 रुपियाँ कति मात्र खातामा छ। बाहिर बाहिर त्यो खाता खोल्यो
यो कसले खायो खासमा पैसा उठाएर?
उनीहरूले आमा र बुवाले दुइटाले वो पैसा आफ्नो बुवाले आफ्नो बुढीको खातामा हालेको छ त्यो पैसा, अनि उनीहरू आफै चलाउने, हामीलाई पैसा हस्पिटलमा पनि लाग्ने खर्च दियो भने तैँले कमाएर राखेको छस् यस्तै भन्ने, अनि गाली गर्ने, अनि आफूलाई धेरै दुःख लाग्छ सर।
घरमा बुवा आमाले चाहिँ उल्टो तपाईँको चाहिँ उपचार गर्नुको सट्टा तपाईँको नाममा उठाएको पैसा खाइदिनु भयो।
हजुर, खाइसकेँ सर।
जस्तो उहाँ तपाईँको चाहिँ श्रीमती पनि हुनुहुन्छ, यहाँले काठमाडौँमा केही काम गर्न सक्नुहुन्छ भन्ने अवस्था के छ त्यस्तो? यहाँले काम गर्न सक्नुहुन्छ काठमाडौँमा के त्यस्तो जब पायो भने?
काम गर्नलाई त सकिन्छ, तर बिरामीलाई डाक्टरले नछोड भनेको छ। अनि छोरी पनि छ सानो, छोरीलाई पनि हेर्नु पर्यो, बुढालाई पनि हेर्नु पर्यो। काम त अब थुप्रै पाइन्छ, गऱ्यो भने त पाइन्छ। अब बिरामीलाई हेर्ने कि कतिखेर मैले बिरामीलाई हेर्ने, कतिखेर मैले काम गर्न जाने। अब नत्र काम गर्नलाई त अब बिरामी आफै हस्पिटल जान सक्ने, कोही मान्छेहरू घरबाट भाइहरू कुरुवा त्यस्तो लगाइदिए भने त काम पनि त गर्न सकिन्छ, सकिन्न त। अब एक्लै छु म।
भनेपछि डाक्टरले तपाईँले चाहिँ बिरामीको कुरा बस्नुपर्छ, तलमाथि केही हुन सक्ला भन्नुभएको छ।
कतिखेर प्रेसर हाई भएर कहीँ बस जहाँ भए नि बाटोमा ढल्न सकिन्छ, यस्तो बिरामीको विश्वास हुँदैन। त्यो नछोड्नु, साथमै बस्नुपर्छ, एकजना भिजिटर चाहिन्छ भन्नुभएको छ।
महिनामा कति पटक गर्नुहुन्छ यहाँले डायलासिस?
हप्तामा 3 चोटि गर्छु सर।
3 चोटि गर्नुहुन्छ।
हजुर, 12
एक पटकमा कति खर्च हुन्छ पैसा?
एकपटकमा 2500 रुपियाँ डायलिसिसको हो सर, अनि 1100को इन्जेक्सन लगाउनुपर्छ। त्यही हो।
2500 र 1100, 3600, 3700, 3600 पैसा हुने भयो।
हजुर, 3700। हजुर
त्यत्रो पैसा अब तपाईँको एक पटकमा त्यति खर्च हुन्छ, 4-3 पटक गर्नुहुन्छ क्यारे होइन?
हजुर, हप्तामा 3 चोटि गर्नु।
कसरी जुटाउनु भएको छ पैसा अहिलेसम्म यसरी?
पहिला त अब त्यही बुवाहरू उठाउने पैसा अनि त्यही उठाएको पैसा यसरी 2 वर्षसम्म हेरिरहेको थियो। अब हामीले सोच्यौँ अब हाम्रो उपचार गर्ने, मेरो उपचार गर्ने, मलाई पनि धेरै खुसी लागिरहेको थियो। फेरि जन्मेको गाउँमा फेरि जान पाउँछु त्यस्तो लागिरहेको थियो होइन सर। अनि एकदम आफूलाई एकदम खुसी लागिरहेको थियो।
कति भयो काठमाडौँमा ठ्याक्कै अहिले बसाइ?
यहाँ त्यही 2 वर्ष भयो सर, 2 वर्षभन्दा बढी भइसक्यो यहाँ काठमाडौँ।
2 वर्ष भयो, बढी भइसक्यो।
हजुर,
कति वर्षको हुनुभयो तपाईँ अहिले?
म अहिले 25 वर्षको सर, 23 वर्षको उमेरमा किडनी फेल भएको।
25 वर्षको उमेरमा फेल भयो, अहिले 25 वर्षको हुनुभयो।
हजुर,
अब छोरी छ सँगै होइन, छोरीलाई स्कुल हाल्नु भएको छ?
छैन सर, अहिले त कोठा भाडा तिर्नलाई पनि छैन। अब सामान्य घरमा चाहिने खर्च, हस्पिटलको अब दबाईहरू खानुपर्छ, दबाईको लागि पनि मसँग पैसा छैन। छोरीको लागि अब त्यही त कस्तो गर्ने कि।
मृत्युसँग लड्दै हुनुहुन्छ दिनानुदिन।
हजुर
अब उहाँको तपाईँको चाहिँ श्रीमती पनि हुनुहुन्छ, उहाँले पनि सडकको पेटी पेटीमा पसल पसलमा चाहिँ चारेर सहयोग माग्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अहिलेसम्म त्यसै चलिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, दीपक धामीजीको उपचारका लागि सहयोग गर्नुहोला। हामी तपाईँलाई अपिल गर्छौँ। तपाईँहरूको माया साथ सपोर्टको निकै खाँचो छ दीपकजीलाई। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ। विदेशमा रगत पसिना चुहाएर भए पनि तपाईँले आफ्नो एक दिनको खर्च दीपकजीलाई दिनुभयो भने उहाँले नयाँ जीवन पाउनुहुनेछ, उहाँले एउटा नयाँ जिन्दगी जिउनुहुनेछ। तपाईँहरूको हातमा छ दीपकजीको जिन्दगी, दीपकजीको प्राण। तपाईँहरूले विगतमा धेरैलाई सहयोग गर्नुभएको छ, यो कुरा हाम्रो आँखा अगाडि जीवन्त नै छ। यो कुरा मैले बारम्बार भनिरहेको छु। दीपकजीको घर परिवारबाट कुनै पनि सहयोग छैन। बाबा मम्मीहरूले उल्टै पैसा खाएर दीपकजीलाई खर्च पठाउनु भएको छैन। किडनी दिने कुरामा पनि होइन, त्यसलाई मर्न दे, त्यो जहाँसुकै जस्तोसुकै अवस्थामा मरोस्, हामीलाई मतलब छैन भन्ने कुरा गर्नुभएको छ रे। यो कुरा चाहिँ दीपक धामीजीको अर्धाङ्गिनीले गरिसक्नु भएको छ। तपाईँहरूको एक दिनको जुन खाजाको रूपमा खर्च हुन्छ त्यो पैसा जम्मा गरेर चाहिँ दीपक धामीजीलाई दिनुभयो भने उहाँले पक्कै पनि तपाईँको गुण कहिले पनि बिर्सनु हुने छैन। हामी अपेक्षा गर्छौँ र अपिल पनि गर्छौँ। दर्शक महानुभावहरू, दीपकजी अब उपचारका लागि पनि डायलाइसिस गर्नुभएको छ, पैसाको निकै खाँचो छ यहाँलाई। अब तपाईँको चाहिँ अर्धाङ्गिनीले पनि त्यत्तिकै रूपमा चाहिँ जुट्नु भएको छ खर्चको लागि होइन।
हजुर।
छोरीको भविष्य पनि त्यस्तै छ क्यारे, अहिलेसम्म स्कुल हाल्नु भएको छैन क्यारे, मन्टेश्वरी पढ्ने बेला हो, सामान्य स्कुल पढ्न पनि सक्नुहुन्छ। अहिले कति 2.5 वर्षको भयो छोरी?
2 वर्ष भयो।
2 वर्षको चाहिँ छोरी भइसक्यो। परिवारबाट त्यस्तै कुरा आउँछ चाहिँ, त्यसलाई छोड्दै अर्को बिहा गर, बिरामीसँग किन बस्छस् भन्ने कुरा आउँछ।
त्यस्तो बिरामीसँग बसेर के गर्छ, अब एउटा छोरी छ, त्यही छोरी भयो भने त्यहाँबाट त्यहाँ काठमाडौँ नबस् त्योसँग घरमा आ, घरमा नबसे नि माइत बसेर अर्कै बिहा गरे पनि हुन्छ, तेरो सानो उमेर छ, भर्खर 20-21 वर्ष मात्र भएको छ भन्छ त्यो आफ्नै सासूले।
तपाईँलाई के लाग्छ सरिताजी?
मलाई त एकदमै दुःख लाग्छ नि, आफ्नो बुढालाई यस्तो भइरहेछ छु
कहिलेकाहीँ जस्तै बेलुना चल्दाखेरि कहिलेकाहीँ श्रीमानको यो देख्दाखेरि चाहिँ विरक्ति हेर अर्को विवाह गरौँ या केही त्यस्तो खालको चाहिँ मनमा त्यस्तो खालको चाहिँ भावना खेल्छ?
लाग्दैन सर मलाई त त्यस्तो।
लाग्दैन है। तर श्रीमानको उपचार होस्, राम्रोसँग जिउन सक्नु होला, जिउनु राम्रोसँग चाहिँ स्वस्थ भएर बाँच्दिएको भए म खुसी हुन्थेँ भन्ने खालको लाग्छ यहाँलाई।
आफूलाई लाग्छ त्यस्तो। मेरो छोरी छ यो, एक दिन हस्पिटल गयो भने नदेख्यो भने बाबा मेरो बाबा खोइ मम्मी भनेर रुन्छ छोरीले घरमा, बाबालाई नै खोज्छ। अरू अरूको बाबा देख्यो भने राम्रो राम्रो लगाउँछ छोराछोरी सुवास्नीहरूले। मैले अरूले दिएको फाटो जुत्ता चप्पलहरू सबै अरूले दिएको लगाउँछ मेरो छोरीले, मैले पनि त्यस्तै गर्छ।
दर्शक महानुभावहरू, व्यथा र कथालाई जति बहकाउँदा पनि मनमा विरह चल्छ, आँखाभरि आँसु हुन्छ। यो पीडा व्यथालाई हामीले स्याउँदा पनि मन थाम्न सकिँदैन, मन भकानिएर आउँछ। हुन पनि हो, जुन फ्रेममा यहाँहरूले देखिरहनु भएको छ दीपकजीको दुइटै मृगौला फेल भएको छ, दुइटै मृगौलाले काम गर्दैन।
2-3 वर्षदेखि उहाँ चाहिँ एकदमै अस्वस्थ हुनुहुन्छ, दिनहुँ मृत्युसँग लड्नुहुन्छ, जुझ्नुहुन्छ। न धेरै पानी पिउन मिल्छ उहाँले, न धेरै खाना खान मिल्छ, रातभरि निद्रा लाग्दैन, विरक्ति नै हुन्छ, आँखा रात रक्ताम्य हुन्छ, निद्रा लाग्दैन। यस्तो अवस्थामा पनि उहाँको अर्धाङ्गिनीले चाहिँ साथ छोड्नु भएको छैन। यही त माया हो र यही त साथ हो। मन्दिरमा गएर र मण्डप विवाहको मण्डपमा बसेर सात फेरा घुम्दैमा त्यो अटुट नाता हुँदैन। माया भन्ने कुरा श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई सदैव यसै गरी गरेको उदाहरण हामीले हेर्न पाऊँ, हामी अपेक्षा गर्छौँ। र तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ दीपक धामीजीलाई। परिवारमा मम्मी ड्याडीबाट, आमा बुवाबाट कुनै पनि सहयोग भएको छैन। बुवा आमाले सहयोग गर्नुहुन्न, उल्टै त्यो मरोस् भन्नुहुन्छ। राम्रो तिहार आउँदाखेरि, राम्रो चाडपर्वमा चाहिँ आशीर्वाद पनि त्यो छिटो मरेको भए हुने खाल, त्यो छिटो मरेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने खालको आशीर्वाद आउँछ दीपक धामीजीलाई। त्यो कुरा हामीले सुन्नमा सुनेका छौँ। यो कुरा पनि यहाँहरूमाझ हामी उद्धृत गर्न चाहन्छौँ। दीपकजी, बुवा आमाको सहयोग त छैन, यहाँलाई दर्शकहरूले माया गर्नुहुनेछ हामी अपेक्षा गर्छौँ। तपाईँलाई चाहिँ एक दिनको आफ्नो खाजा खर्चको रूपमा जति पैसा छुटाउनु भएको छ तपाईँहरूले त्यो पैसा जम्मा गरेर दीपक धामीजीको हामी यो भिडियोको अन्त्यमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ उहाँको कन्ट्याक्ट नम्बर दिनेछौँ, या तपाईँहरूले आहा नेपाल टिभी मार्फत पनि सहयोग गर्न चाहनुहुनेछ, हामी त्यो पनि यहाँहरूमाझ अपिल गर्छौँ, अनुरोध गर्छौँ। तपाईँले आफ्नो मोबाइल नम्बर अन्त्यमा भन्नुहुने, उहाँले भन्नुहुनेछ। दीपक धामीजीको मोबाइल नम्बर हामी भिडियोको अन्त्यमा चाहिँ डिस्क्रिप्सनमा दिनेछौँ। डाइरेक्ट उहाँको अकाउन्टमा पनि यहाँले पैसा जम्मा गर्नु सक्नुहुनेछ, या आहा नेपाल टिभी मार्फत पनि यहाँले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुनेछ।
आहा नेपाल टिभी हेरिरहनुभएका आम दर्शक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सम्पूर्णलाई एकचोटि म नमस्कार गर्न चाहन्छु। मेरो दुइटै किडनी ड्यामेज भएको छ, म एकदम अशक्त छु। अनि मेरो घर परिवारले मलाई अहिले यही बिरामीको कारणले हेरिरहेको छैन। म र मेरो परिवार, मेरो छोरी, मेरो तिनजनाको परिवार यो काठमाडौँ जस्तो सहरमा बिचल्ली पारेर उनीहरूले हामीलाई छोडिरहेछ। अब काम गर्न सकिँदैन। अनि म बाँच्न चाहन्छु, उपचार गरेर राम्रो भएर आफू जन्मेको ठाउँमा र मेरो हजुरआमा मलाई धेरै माया गर्नुहुन्छ, म उहाँलाई एकचोटि भेट्न चाहन्छु।
बोलिरहँदाखेरि दीपक धामीजीको गला अवरुद्ध भएको छ। कसलाई रहर हुँदैन आफ्नो गाउँठाउँमा जानको लागि, फर्किनको लागि। हजुरआमाको निकै याद आउँछ उहाँलाई, यादले भक्कानिनुहुन्छ दीपक धामीजी। तपाईँहरूले माया गर्नुहोला, सहयोग गर्नुहोला, एकदमै यो भिडियो बढीभन्दा बढी सेयर पनि गर्नुहोला। तपाईँहरूको सानो सहयोगले दीपक धामीजीले एउटा अर्को जिन्दगी पाउनुहुनेछ। यो आशा अभिलाषा हामी जीवन्त राख्नेछौँ। र दीपकजीलाई आजैबाट तपाईँहरूले सक्नुहुन्छ भने एक दिनको खर्चको रूपमा जति पैसा खर्च तपाईँले छुटाउनु भएको छ त्यही पैसा जम्मा गर्नुभयो भने उहाँले नयाँ जिन्दगी पक्कै पनि पाउनुहुनेछ र तपाईँको गुण कहिले पनि लाइफमा बिर्सनु हुने छैन। तपाईँले चाहिँ एउटा नयाँ किडनी हाल्न पाउनुभयो र सामान्य जिन्दगी जिउनुभयो भने के गर्न चाहनुहुन्छ सुरुमा चाहिँ, फर्स्टमा
हजुर
के गर्नुहुनेछ? जस्तो कि तपाईँले एउटा नयाँ किडनी हाल्न पाउनुभयो, दर्शकहरूले माया गर्नुभयो, तपाईँलाई सहयोग गर्नुभयो भने एउटा नयाँ किडनी हालेर नयाँ जिन्दगी पाउनु त पक्कै पनि हुन्छ।
हजुर,
हाले पश्चात के गर्नुहुनेछ यहाँले चाहिँ?
म नयाँ जिन्दगी यसरी जिउन पाएँ भने म आफू जस्तै गरिब दुखीहरूको म सेवा गर्नेछु। किनभने दुःख परेको मान्छेलाई मात्रै थाहा हुन्छ होइन, दुःख कष्ट भनेको के हो। आफू जस्तै दुःख परेको दुःख पीडितहरूको म सेवा गर्नेछु सर। एकदम।
श्रीमानको दुइटै मृगौला फेल भएको छ। दुइटा मृगौला फेल भएको 2.5 वर्ष भयो। अहिले यो आहा नेपाल टिभी हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सबैलाई नमस्कार। दुःख भनेको यस्तै हो, आफ्नो बुढा यस्तो बिरामी भएपछि कसलाई राम्रो लाग्छ? खान बस्न रमाइलो गर्न त मलाई पनि रहर लाग्छ। अरूको बुढाबुढीसँगै हिँडेको छोरा छोरी सबै रमाएर खेलेको देख्दा आफूलाई एकदम दुःख लाग्छ। मैले उल्टो यस्तो रमाउने उमेरमा अहिले बुढोलाई, आफ्नै बुढोलाई, बुढोको यस्तो दुःख हेरेर बस्नु परेको छ।
अहिले यस्तो खेल्ने हाँस्ने यसरी अरूको उसमा रमाउने बेलामा मैले यसरी आफ्नो श्रीमानलाई यत्रो औषधिहरू दिएर बस्नु परेको छ। अहिले सासू ससुराले पनि घरमा फोन गरे भने हिजो मात्र मेरो जेठानीलाई फोन गरेर त्यसको परिवारलाई कसले हेर्छ, त्यसलाई काम गरेर खा भन्, नभए मर भन्, त्यत्तिकै त्यसलाई त त्यत्तिकै बाटोमा मर्यो भन्न सुन्यो भने हामी ढुक्क हुन्छ, आनन्द हुन्छ भनेर भनिरहेको थियो अरे। हिजो मात्र मेरो जेठानीलाई फोन गरेर अस्ति मलाई नि फोन गर्यो, त्यसलाई मर्न दे, त्यसको कुरै नगर। फोन गर्यो भने बुवा यस्तो बरु किडनी म दिन्छु, मेरो मिल्या त छैन तर प्लाज्मा हुन्छ अरे यहाँ टिचिङमा, त्यहाँ प्लाज्मा गरेर पनि किडनी म दिन्छु, तपाईँ पैसा जसरी हुन्छ या ऋण गाडेर हुन्छ या मेरो भागको जग्गा जमिन बेचेर हुन्छ, जे गरेर हुन्छ पैसा पठाइदिनु, किडनी म दिन्छु। यस्तो दुःखमा कतिसम्म बस्ने म, मेरो माइती आमा बुवालाई पनि नभेटेको 2-3 वर्ष भइसक्यो। मैले यहाँ बिरामी कुरेर कतिसम्म बस्ने, उहाँलाई पनि सन्चो कहिले हुँदैन, राति राति जहिले नि गाह्रो हुन्छ, हस्पिटल कुदेको कुदी गर्नुपर्छ, सानो छोरी पनि छ,
राति के हुन्छ उहाँलाई चाहिँ यस्तो भन्नुभयो नि यहाँले गाह्रो हुन्छ भनेर,
राति गाह्रो हुन्छ, सुत्न सक्नुहुन्न, त्यो मुटु कमजोरी छ कि पानी जम्या होला खै के भयो, अनि त्यहाँ राति सुत्न नसक्ने, अनि उठेर तेल सेल लगाइदियो भने यस्तो सबै त्यो तकियाहरू राख्ने, अनि त्यसमा सिलिन्डर राख्यो, सिलिन्डरको माथि तकिया राख्यो, त्यसरी बसेर घोप्टेर बस्ने कि रातभरि त्यस्तै गर्ने, यो सास फेर्न सुतेर यस्तो गाह्रो हुने,
गाह्रो हुन्छ, जिन्दगी आज हो कि भोलि थाहा छैन।
त्यस्तो छ।
अब नयाँ उहाँले चाहिँ एउटा किडनी दिने मान्छे पाउनुभयो भने पक्कै पनि किडनी हाल्नको लागि पनि 5-7 लाख खर्चहरू हुन्छ होइन, सहयोगको त खाँचो छ क्यारे,
5-7 सहयोगको त एकदमै खाँचो छ। मैले अब सासुरेको त मिल्याएको छ किडनी, सासूले दिँदैन। अस्तिमा कति त्यहाँ आफ्नो अलिअलि सहयोग पनि आयो हामीलाई, यस्तो छोरा बिरामी भयो भनेर उहाँकै लागि सहयोग आयो। आमाले चाहिँ किडनी दिन्छु भन्यो, आमाले किडनी दिन्छु भनेर सबै चेकहरू नि गराइसक्यो, आमाको चेक गरायो, अनि त्यो पत्थरियाको अपरेसन सबै राम्रो भयो, रिपोर्ट राम्रो आयो, आफूलाई सन्चो भएर घर गयो आमा चाहिँ। त्यस्तो छ।
तर दिन चाहनु भएन उहाँले।
दिँदैन भने आमाले मेरै अगाडि मलाई भन्यो, म त्यो छोरालाई किडनी दिँदैन, बरु कान्छो छोरालाई भए दिन्थेँ रे, त्यो छोरालाई त म किडनी दिँदैन भन्ने कि त्यस्तो भन्ने पहिल्यैदेखि अवहेलना गर्ने कि हाम्रो परिवारलाई नै राम्रो नगर्ने।
दर्शक महानुभावहरू, हामी एउटा हातमा 5वटा औँला आउँछ, पाँचै औँला हाम्रो लागि महत्त्वपूर्ण छ र प्यारो छ। पाँचै औँलाको त्यत्तिकै भूमिका रहन्छ, एक मुठी पार्नको लागि पाँचै औँलाको त्यत्तिकै महत्त्व रहन्छ, त्यत्तिकै भूमिका रहन्छ। पाँचै औँला बराबर हामी मान्छौँ आफूलाई र पाँचै औँलाको हामीलाई माया लाग्छ। सन्तान एउटा दुईवटा तिनवटा भए पनि सबै सन्तानको माया उति नै हुन्छ। तर यहाँ चाहिँ अर्कै देखियो, खासमा चाहिँ आमाले के भन्नुभयो भन्दाखेरि चाहिँ म कान्छो छोरा भएको भए, मेरो कान्छो छोरा भएको भए म एउटा मृगौला दिन्थेँ, तर दीपकजीलाई म दिन्न भन्ने कुरा गर्नुभयो। अब के गर्नुहुन्छ त यहाँ सरिताजी? काठमाडौँको महँगी श्रीमानको यो अवस्था छ, कसरी जीविकोपार्जन गर्ने सोचमा हुनुहुन्छ यहाँले चाहिँ के सोच्नु भएको छ अगाडि?
मैले त अब यो देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सबै जो जो हुनुहुन्छ तिनीहरूले आफ्नो खाजा खर्च चिया खर्च भए नि त्यो नखाएर हामीलाई सहयोग गर्छन् भन्ने मैले ठुलो आशा गरेको छु। अहिले मेरो बुढालाई किडनी म दिन्छु, मिल्या त छैन, प्लाज्मा गरेर भए नि अरू 20-25 लाख रुपियाँ लाग्छ, एकचोटि प्लाज्मा गरेको 75,000 लाग्छ अरे। अनि कतिचोटि गर्नुपर्छ त्यहाँ सोध्नुपर्छ हस्पिटलमा।
किडनी भनेको हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। मेन भनेको किडनी नै हो। किडनी भनेको चाहिँ के हो भने चाहिँ अरू अङ्गहरू तपाईँको चाहे मरेको मान्छेहरू एक्सिडेन्टको पनि राख्न सकिन्छ, किडनी भनेको जिउँदै मान्छेको लगाउनु पर्ने भयो। मेन समस्या भनेको त्यो हो। अब आफ्नै आमाहरूले पहिला दिन्छु भनेर त्यत्रो चेक गराएर अब लास्टमा दिन चाहेन भन्नु, त्यो मान्छे भन्छ तर दिँदैन सर, मलाई विश्वास लाग्दैन।
यो हातभरि जस्तो गाँठाहरू आइरहेको छ यहाँको चाहिँ, हामी क्यामेरालाई फोकस गर्न चाहन्छौँ यहाँनिर।
यो सर
यो डायलिसिस गर्दाखेरि हो
हजुर, यो हप्तामा 3 चोटि सुई लगाउँदा लगाउँदै हातमा यस्तो डाम बसिसक्यो सर। अब कति मलाई दुःख हुन्छ, कति पीडा भयो होला, कति दुख्छ होला, अब के गर्ने। यो सुई लगाउँदाखेरि सुई पनि यति यति ठुलो हुन्छ, त्यो सुई लगाउँदाखेरि हात घोप्दाखेरि सधैँ दुख्न त दुख्छ, अब के गर्ने, बाँच्नको लागि अब सहेर बस्नुपर्छ सर।
भनेपछि 3 पटकसम्म चाहिँ सुई लगाइन्छ यसमा,
हप्तामा 3 चोटि रेगुलर गर्नुपर्छ। यो सुई लगाउँदा लगाउँदा यस्तो डाम बसिसक्यो हात यस्तो भइसक्यो।
बायाँ हातमा, दायाँ हातमा लगाउनु बारिन्छ।
अब यो अहिलेसम्म यसले काम चलिरहेछ, पछि बिग्रियो भने फेरि दायाँ हाततिर गर्नुपर्छ अरे। सर मेन समस्या भने किडनी बिग्रिसकेपछि समस्या भने त्यो शरीरमा हामीले खाएको खाना पानी जे जे हुन्छ त्यो चाहिँ फिल्टर गर्न सक्दैन, जे जे खाएको शरीरमै जम्ने।
मेन कुरा त यस्तो हो, किडनीले काम गर्ने भनेकै रगतलाई छान्ने काम गर्ने हो होइन, पिसाब विकार पदार्थ पिसाब गरेर बाहिर पठाउँछ।
हजुर, पठाउने त्यो काहीँ गर्न सक्दैन। अनि त्यो शरीरमै जम्मा भएर मलाई गाह्रो हुने, फोक्सोमा पानी जम्ने, मुखबाट ब्लडिङ हुने, सास फेर्न अप्ठ्यारो हुने, राति सुत्न सकिँदैन, बुढी एकातिर छोरी रुन्छ रातभरि, उसले तेल लगाइदिनु
छोरीलाई के भएको छ? बिरामी छ छोरी?
होइन, ऊ पनि राति अब उसले बुबु माग्छ, फेरि तेल लगाइदिनुपर्छ। म रातभरि सुत्न अप्ठ्यारो हुन्छ। अनि यस्तो तकिया राखेर 4-5वटा तकिया राखेर अनि खटियामा बसेर सिरानी त्यो तकिया यो सिलिन्डर छ, सिलिन्डरमाथि 2-3वटा तकिया राखेर रातभरि यसरी घोप्टेर रात काट्ने हो सर। राष्ट्रै निन्द्रै लाग्दैन।
निद्रा लाग्दैन।
अब सुत्यो भने यो शरीरमा विभिन्न यो फोहोर यो चिजहरू पानी खाना जे जे हुन्छ त्यो फिल्टर गरे आउँदैन, त्यो शरीरमा रहने। अनि त्यसले सास फेर्न अप्ठ्यारो हुने, फोक्सोमा पानी जाने।
खानेकुराहरू के खानुहुन्छ यहाँले चाहिँ, जस्तो बेलुका बिहान र
खानेकुराहरू त्यही हो सर, रोटी तरकारी झोल पदार्थहरू पानीहरू त
कम?
एकदमै कम गर्नुपर्छ सर। अब अलिअलि गरेर पनि दालमा भातको रस त्यो सबै पानी हुने भयो, फिल्टर गर्न सक्दैन। अनि हप्तामा 3 चोटि मात्रै डायलाइसिस, अब एनी टाइम फिल्टर हुनुपर्ने, 3 दिन मात्रै गर्ने, खालि बचाउनको लागि सास राख्ने मात्रै हो सर। अब अपरेसन गरिसक्यो भने त फेरि राम्रो हुन्छ सर, फेरि धेरै राम्रो हुन्छ।
दर्शक महानुभावहरू, दीपक धामीजीको पीडालाई यहाँले नजिकबाट चियाइसक्नु भएको छ। न खानेकुराहरू राम्रोसँग खान मिल्छ, न झोलिलो पदार्थ खान मिल्छ, जताकतै शरीरमा गाँठा आएको छ, विकार पदार्थ जम्मा भएको छ, निद्रा लाग्दैन, रातभरि अहोरात्र खटिनुहुन्छ, जागराम बस्नुहुन्छ। अर्धाङ्गिनीले चाहिँ उहाँलाई एकदमै केयर गर्नुपर्ने अवस्था, छोरीको एकातिर बिचल्ली अवस्था छ। यहाँहरूले चाहिँ मैले यहाँहरूलाई फेरि पनि अन्त्यमा चाहिँ अनुरोध गरेँ, विनय गरेँ, अनुनय गरेँ, तपाईँहरूले चाहिँ आफ्नो दैनिक जुन रूपमा एक दिनमा जति पैसा खर्च खाजाको लागि लाग्ने गर्छ यहाँको, त्यो खाजा खर्च जम्मा गरेर दीपक धामीजीको उपचारार्थ यहाँले चाहिँ खर्चिनु भयो भने उहाँको लागि ठुलो सहयोग हुनेछ, यहाँको लागि पुण्य हुनेछ। यति भन्दै यहाँहरू दुवैजनालाई चाहिँ हामी आहा नेपाल टिभीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। म हजुर मिलन सरलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किनभने हामीले दुःख कष्ट त पायौँ, तर दुःख कष्ट आफूले पाएको सम्पूर्ण आहा नेपाल टेलिकम हेर्ने, आम नेपाल टिभी हेर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आफूले पाएका दुःख कष्टहरू यहाँबाट पोख्न पायौँ, भन्न पायौँ।
आहा नेपाल टिभी।
म धेरै खुसी छु। मलाई आशा छ हजुरहरूले आफूले कमाएको यो खाजा खर्च सानो सानो भएर पनि सहयोग गरिदिन्छन् कि भन्ने मलाई ठुलो आशा छ। म बाँच्न चाहन्छु। म एकचोटि किडनी ट्रान्सप्लान्ट गरेर किडनी मेरो श्रीमतीले मलाई दिन्छु भनेको छ। किडनी यदि ट्रान्सप्लान्ट गर्न पायो भने म आफ्नो जन्मेको विगत जन्मेको गाउँमा जाने मेरो धेरै ठुलो रहर छ। मेरो हजुर आमा बजै मलाई धेरै माया गर्नुहुन्छ। उहाँ पनि फोन गरेर एकदम रुनुहुन्छ। उहाँलाई मलाई भेट्ने एकदम रहर छ, सपना छ, तर त्यो सपना पुरा हुने कि हुने होइन। ए सर।
अन्त्यमा के भन्नुहुन्छ सरिताजी?
सम्पूर्ण देश विदेशमा हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैजनालाई नमस्कार। मेरो बुढाको दुइटै किडनी फेल भएको छ। दुइटै किडनी फेल भएको छ। दुइटै किडनी फेर्नलाई धेरै महँगो भएको भएर हामीले यो भिडियो गरेको हो। घरबाट नि हामीले अगाडि नै भनिसक्यो यस्तो गर्छ भनेर, गाली गर्छ, घरबाट हेला गर्छ, सानो छोरीलाई पनि हेला गर्छ, यसलाई नि फोन पनि गर्दैन भनेर हामीले अगाडि नै भनिसक्यो। तर मैले त्यो देश विदेशमा भएका दाजुभाइहरूले सबैले सहयोग गर्छन् कि भन्ने मैले ठुलो आशा लिएको छु। हामीले फोन नम्बर, हाम्रो खाता नम्बर पनि राख्न चाहन्छौँ।
उहाँ हुनुहुन्थ्यो मृगौला पीडित, जो उहाँको चाहिँ दुइटै किडनीले चाहिँ काम गर्दैन, यानि कि दीपक धामीजीको दुइटै किडनी फेल छ र उहाँकी अर्धाङ्गिनी सरिता धामी। दर्शक महानुभावहरू, तपाईँहरूले चाहिँ दीपक धामीको उपचारार्थ उहाँको उपचारका लागि सहयोग गर्नुहुनेछ भन्ने हामी पूर्ण अपेक्षा गर्छौँ भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।